आजको यो गहिरो अध्ययनमा स्वागत छ सबैलाई। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले हाम्रो सोच्ने तरिकालाई नै पुरै बदलिदिन सक्छ नि।
हजुर, पक्कै पनि।
हामीले अध्ययन गर्न लागेको आजको मुख्य सामग्री रहेको छ आन्तरिक कम्पास, सत्यको प्रवेशद्वारको रूपमा डर।
एकदमै रोचक शीर्षक छ यो।
हो नि, यो सामग्री पढ्दै गर्दा मलाई साँच्ची नै एउटा अनौठो झट्का लागेको थियो क्या। सामान्यतया हामी सबैजना डरबाट भाग्न खोज्छौँ नि, होइन र?
एकदम, हाम्रो पहिलो प्रतिक्रिया नै भाग्ने हुन्छ।
त्यही त, डर लाग्यो भने हामीलाई लाग्छ बाहिर कतै केही गडबड छ वा कुनै ठूलो खतरा छ जसबाट बच्नुपर्छ।
हजुर, हामी सधैँ बाहिर हेर्छौँ।
तर आजको यो अध्ययनको मुख्य उद्देश्य भनेको डरलाई हेर्ने हाम्रो त्यो पुरानो परम्परागत दृष्टिकोणलाई जरेदेखि उल्ट्याइदिनु हो।
हो, यो स्रोतले ठ्याक्कै त्यही गर्छ।
ल, यसलाई अलिकति केलाएर हेरौँ है त। हामी प्राय डराउँदा आफूलाई कमजोर महसुस गर्छौँ नि।
प्रायः जसो त्यस्तै हुन्छ।
तर यो लेखले भन्छ डर कुनै बाहिरको खतराबारे चेतावनी दिने साइरन हुँदै होइन, यो त हाम्रो आफ्नै आन्तरिक यथार्थ र हामीले भित्र गर्न बाँकी रहेका कामहरूको एउटा अचुक मार्गदर्शक पो रहेछ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो स्रोतले डरलाई हामीले सोचे जस्तो कुनै कमजोरी वा रोगको रूपमा हेर्दैन क्या।
भनेपछि यसलाई कसरी हेर्छ त?
बरु यसलाई एउटा अत्यन्तै महत्त्वपूर्ण सन्देशवाहकको रूपमा पो व्याख्या गर्छ। विचार गरौँ त, जब हामी डराउँछौँ हाम्रो पहिलो स्वाभाविक प्रतिक्रिया के हुन्छ?
खै, हामी अत्तालिन्छौँ नि।
हो, हामी चारैतिर हेर्छौँ र सोध्छौँ बाहिर के त्यस्तो भयानक कुरा छ जसले मलाई तर्साइरहेको छ। हामी सधैँ दोष बाहिरी परिस्थितिलाई दिन्छौँ।
एकदम सही, जहिले पनि बाहिर नै दोष खोज्ने हाम्रो बानी हुन्छ।
तर यो अध्ययनले स्पष्ट रूपमा एउटा नयाँ बाटो देखाउँछ। यसले भन्छ, आफ्ना डरहरूलाई सुन्नुहोस्।
सुन्नुहोस्।
हजुर, तिनीहरूले बाहिर कहाँ खतरा छ भनेर कराइरहेका हुँदैनन्। तिनीहरूले त भित्र कहाँ काम गर्न बाँकी छ, अर्थात् हाम्रो आफ्नै आन्तरिक संरचनामा कहाँ मर्मत गर्नुपर्ने आवश्यकता छ भनेर सुस्तरी बताइरहेका हुन्छन् नि।
ओहो, यो त एकदमै नयाँ दृष्टिकोण भयो।
हो नि, डर भनेको हाम्रो मनले हामीलाई दिएको एउटा यस्तो सूचना हो जसले भन्छ, हेर, तिम्रो भित्रको कुनै हिस्सा अझै पनि अपूर्ण छ।
हो, ठ्याक्कै यही कुराले मलाई यो लेख पढ्दा एकदमै अचम्ममा पारेको थियो क्या। हामीलाई लाग्छ डर भनेको कुनै अर्थहीन भावना हो जुन बिना कारण अचानक प्रकट हुन्छ।
हामी त्यसलाई दुःख दिने तत्त्व मात्र मान्छौँ।
त्यही त। तर यहाँ त स्पष्ट भनिएको छ कि डर सधैँ एउटा विशेष सन्देश बोकेर आउँछ।
एकदम।
र त्यो सन्देश के हो भने हाम्रो भित्र केही कुरा अझै पनि कमजोर छ वा केही कुराको अझै परीक्षण गरिएको छैन।
वा हामीले आफ्नो जीवनको जग नै गलत रूपमा निर्माण गरेका छौँ।
हो, त्यही। तर मलाई यहाँनिर अलिकति थप प्रष्ट हुन मन लाग्यो है।
हजुर, भन्नुहोस् न।
यो गलत रूपमा निर्माण गरिएको वा नपरीक्षण गरिएको भन्नाले वास्तवमा के भन्न खोजिएको होला? हामीले आफ्नो जीवन कसरी गलत रूपमा निर्माण गरेका हुन्छौँ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसलाई यसरी बुझाउन, मानिसहरूले आफ्नो जीवन, आफ्नो पहिचान र आफ्ना विश्वासहरूको महल कसरी खडा गर्छन्?
खै, धेरैजसो त अरूलाई नै हेरेर होला।
हो नि, प्रायःजसो हामीले अरूको देखासेखी, समाजले दिएका मान्यताहरूलाई जस्ताको तस्तै स्वीकार गरेर वा परिवारले सिकाएको सफलताको परिभाषालाई आफ्नो मानेर जीवन अगाडि बढाएका हुन्छौँ।
भनेपछि हामीले आफ्नै मौलिक विचारभन्दा पनि बाहिरबाट लिएका कुराहरूमा भर पर्छौँ।
एकदम। स्रोतले यसलाई अत्यन्तै सुन्दर शब्दमा उधारो मान्यताहरू भनेको छ।
उधारो मान्यताहरू, कति सटिक शब्द।
हो, जब हामी यी उधारो मान्यताहरूमा बाँच्छौँ, हाम्रो जीवनको जग मजबुत हुँदैन नि। त्यो बालुवामाथि बनेको घर जस्तै हुन्छ।
बालुवाको घर त छिट्टै भत्किन्छ।
अनि समय बित्दै जाँदा त्यो जगमा धाँजहरू पर्न थाल्छन्। डरले वास्तवमा बाहिरको हुरी बतासलाई देखाएको होइन।
भनेपछि डरले केलाई देखाएको हो त?
डरले त ती हामीले व्यवस्था गरेका धाँजाहरूलाई औँल्याएको हो। स्रोतको एउटा निकै शक्तिशाली भनाइ छ नि यहाँ, तिमी अझै वास्तविक छैनौ भनेर।
यहाँ तिमी अझै वास्तविक छैनौ, सुन्दै कस्तो गहिरो लाग्ने भनाई।
हो, डरले ठिक त्यही बिन्दुमा प्रहार गर्छ जहाँ हामीले आफूलाई नक्कली आवरणले ढाकेका हुन्छौँ, जहाँ हामी सत्यमा अडिएका हुँदैनौँ।
भनेपछि जब मलाई कुनै कुरादेखि डर लाग्छ, त्यो बेला मैले बाहिरको परिस्थितिलाई डराउने कारण मान्नुको सट्टा मेरो कुन चाहिँ नक्कली आवरण भत्किन लाग्यो भनेर म डराइरहेको छु भनेर सोच्नुपर्ने रहेछ।
एकदम सही निष्कर्षमा पुग्नुभयो।
तर यसले त हाम्रो समाजले सिकाएको निडर हुनुको सम्पूर्ण अवधारणामै प्रश्नचिन्ह खडा गरिदियो नि, होइन र?
हो नि, समाजले त डरलाई सधैँ लुकाउन सिकाउँछ।
समाजले त सधैँ जो डराउँदैन, जो निडर छ, उसैलाई सबैभन्दा बलियो र महान मान्छ क्या।
साँचो हो।
तर यो स्रोतको कुरा सुन्दा त त्यो निडर हुनुको भ्रम पुरै खण्डन भएको जस्तो लाग्छ मलाई।
एकदम सही बुझाइ हो यो। मनोवैज्ञानिक पाटोबाट हेर्ने हो भने यो झनै रोचक छ।
कसरी रोचक छ त?
स्रोतले डरलाई एउटा आवश्यक अवरोधको रूपमा व्याख्या गरेको छ।
आवश्यक अवरोध? किन आवश्यक त?
किनभने जब मानिस आफ्नो कृत्रिम र बनाउटी दुनियाँमा त्यही उधारो मान्यताहरूको महलमा मस्त रमाइरहेको हुन्छ, डरले त्यहाँ प्रवेश गरेर त्यो झुटो शान्तिलाई भङ्ग गरिदिन्छ।
अनि त्यो शान्ति भङ्ग हुनु जरुरी छ र?
एकदमै जरुरी छ नि, किनकि यसले मानिसलाई विनम्र बनाउँछ। आफै सोच्नुहोस् त, यदि डर हुँदैन थियो भने के हुन्थ्यो?
खै, मान्छे त जे मन लाग्यो त्यही गर्थ्यो होला नि।
हो, मानिसको अहंकार कोरा कल्पनामा उडिरहेको हुन्थ्यो। आफूलाई निडर भन्नु वा कहिले डर महसुस नगर्नु भनेको साँच्चै स्वतन्त्र हुनु होइन।
अनि के हो त त्यो?
स्रोतले यसलाई अत्यन्तै सटिक रूपमा भनेको छ, त्यो त केवल बहिरो हुनु वा सुन्नु हुनु हो।
बहिरो हुनु। ओहो, यो त कडा प्रहार नै भयो।
एउटा उदाहरण लिउँ न। यदि घरमा आगो लाग्दा फायर अलार्म बज्यो भने त्यो अलार्मको तार काटिदिनु बहादुरी हो त?
पक्कै होइन, त्यो त मूर्खता हो।
हो नि। जब हामीले डर महसुस गर्न छोड्छौँ, हामी बलियो भएका होइनौँ, हाम्रो चेतना शून्य भएको हो। हामीले भित्रको अलार्मलाई बेवास्ता गरेका हौँ।
एकदम प्रष्ट भयो।
त्यसैले डरले बाहिर के छ भनेर हामीलाई सचेत गराउँदैन, यसले त भित्र के भाँचिएको छ भनेर हाम्रो कानमा साउती गर्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
हजुर।
किनकि सिद्धान्त र दर्शनका कुरा सुन्दा जति राम्रो लाग्छ, त्यसलाई दैनिक जीवनमा देख्न झनै महत्त्वपूर्ण हुन्छ। नत्र त यी कुराहरू हावामा उडे जस्तो मात्र हुन्छन् क्या।
एकदम व्यावहारिक रूपमा हेर्नुपर्छ हामीले।
यो स्रोतमा तीनवटा विशेष र हाम्रो दैनिक जीवनसँग जोडिएका उदाहरणहरू दिएका छन्, जसले यो सिद्धान्तलाई पूर्ण रूपमा व्यावहारिक बनाउँछन्।
हो, ती उदाहरणहरूले कुरा धेरै प्रष्ट पार्छन्।
पहिलो उदाहरण छ जागिरको अन्तर्वार्ताको डर। मानौ भोलि कसैको एकदमै ठूलो कम्पनीमा जागिरको अन्तर्वार्ता छ। उनीहरू अफिसको बाहिर पसिना काट्दै मुटु ढुकढुक गर्दै बसिरहेका हुन्छन् नि।
हो, एकदम साधारण दृश्य हो यो।
सामान्यतया हामीलाई लाग्छ भित्र बस्ने त्यो कडा अनुहार भएको हाकिमसँग हामी डराइरहेका छौँ, तर यो लेखले त यसलाई पुरै अर्कै कोणबाट पो हेरेको छ नि।
यदि हामीले यसलाई फरकिलो परिप्रेक्ष्यमा हेऱ्यौँ भने यो पहिलो उदाहरणले नै हाम्रो आन्तरिक निर्भरताहरूलाई छर्लङ्ग पार्छ।
आन्तरिक निर्भरताहरू?
हजुर, त्यो अन्तर्वार्ता दिने व्यक्ति भित्रको हाकिमसँग डराएकै होइन।
अनि कोसँग डराएको त ऊ?
स्रोत भन्छ, अन्तर्वार्ता लिए व्यक्ति खतरनाक भएर हामी डराएका होइनौँ, बरु हाम्रो आफ्नै आत्मसम्मान अरूको अनुमोदनमा जोडिएको हुनाले हामीलाई डर लागेको हो।
अनुमोदनमा जोडिएको हुनाले?
यसको अर्थ के हो भने हामी भित्रबाट पूर्ण छैनौँ, हामीलाई आफ्नो क्षमता र मूल्यमाथि विश्वास छैन।
भनेपछि हामीलाई अरूले पास गरिदियोस् भन्ने चाहिएको हुन्छ।
हो नि, अर्को मान्छेले तिमी योग्य छौ भनिदियोस्, उसले छाप लगाइदियोस् भन्ने हाम्रो जुन निर्भरता छ, त्यो निर्भरता नै त्यो डरको असली कारण हो।
ओहो, आफ्नो क्षमताको मूल्याङ्कन गर्ने अधिकार नै हामीले अरूलाई दिएका छौँ भनेपछि त डर लाग्ने नै भयो नि।
एकदम सही। जबसम्म त्यो अधिकार हामी आफैसँग हुँदैन, तबसम्म बाहिरी संसारको हरेक सानो परीक्षा पनि हाम्रो लागि पहाड जत्रो डरको कारण बन्छ।
साँच्चै, यो कुराले त पुरै दृष्टिकोण नै परिवर्तन गरिदियो। आफू अपूर्ण भएकोले अरूको ओके खोज्नु नै डर रहेछ क्या।
हो नि। अब दोस्रो उदाहरण हेरौँ न।
हुन्छ, यो चाहिँ अझ गहिरो छ है।
हजुर।
आत्मीयता वा नजिकको सम्बन्धको डर। पख्नुहोस् है, यो कुरा पचाउन मलाई अलिक गाह्रो भइरहेको छ।
हो, यो अलि जटिल नै छ।
सामान्यतया हामी कसैलाई धेरै माया गर्न किन डराउँछौँ भने किनकि हामीलाई लाग्छ पछि उसले छोडेर गयो भने मेरो मन टुट्छ, मलाई चोट पुग्छ।
धेरैको बुझाइ यही हुन्छ।
बाहिरबाट हेर्दा त मायाले चोट पुर्याउँछ भनेर डराएको जस्तो देखिन्छ नि, तर के साँच्चै त्यही मात्र कारण हो त? स्रोतले त यसको चुरो कुरो अर्कै पो देखाएको छ।
हो, सुन्दा अलि अप्रिय लाग्न सक्छ, तर सत्य यही हो। मायाले चोट पुर्याउँछ भनेर हामी डराएका होइनौँ।
अनि किन डराएका हौँ त हामी?
स्रोतले स्पष्ट पारेको छ कि हामी आफ्नो पहिचान अरूमा टाँसिएको हुनाले डराउँछौँ।
पहिचान टाँसिएको हुनाले।
हजुर।
यो मानिसको सबैभन्दा ठूलो मनोवैज्ञानिक चुनौतीमध्ये एक हो नि।
कसरी?
हामीले आफ्नो छुट्टै र स्वतन्त्र अस्तित्वको निर्माण गर्न सकेका हुँदैनौँ। जब हामी अर्को व्यक्तिसँग गहिरो सम्बन्धमा जोडिन्छौँ, हामी आफ्नो पुरै अस्तित्व त्यही सम्बन्धमा विलीन गराउन खोज्छौँ।
भनेपछि म को हुँ भन्ने कुरा नै त्यो अर्को व्यक्तिसँग जोडिन पुग्छ।
एकदम। अनि डर सुरु हुन्छ। यो डरले के देखाइरहेको छ त?
के देखाइरहेको छ?
यसले फेरि पनि त्यही कुरा देखाइरहेको छ कि हामी आफ्नै धरातलमा उभिन सकेका छैनौँ, हाम्रो आन्तरिक जग कमजोर छ।
भनेपछि हामी सम्बन्ध टुट्ने कुरासँग होइन, आफ्नो पहिचान गुम्ने कुरासँग डराइरहेका हुँदा रहेछौँ।
हो नि। यदि त्यो व्यक्ति टाढा गयो भने मेरो म नै मेटिन्छ कि भन्ने भित्री असुरक्षाले गर्दा त्यो आत्मीयताको डर पैदा हुन्छ।
ओहो, भनेपछि हामी अर्को मान्छेलाई गुमाउने डरले होइन कि त्यो मान्छेसँगै आफ्नो अस्तित्व पनि हराउँछ कि भनेर डराउने रहेछौँ। यो त एकदमै गहिरो कुरा भयो।
हो, एकदमै। अब तेस्रो उदाहरणमा जाउँ है त, जुन अस्वीकार्यता वा रिजेक्सनको डरसँग सम्बन्धित छ।
यो पनि धेरै सान्दर्भिक छ।
दैनिक जीवनमा कसैले नाइ भन्ला वा अस्वीकार गर्ला भन्ने डरले हामी कति धेरै अवसरहरू गुमाउँछौँ नि।
पक्कै पनि पाइला पाइलामा हामी रोकिन्छौँ।
चाहे त्यो कसैलाई आफ्नो मनको कुरा भन्न होस् वा अफिसमा नयाँ आइडिया सुनाउनुहोस्, हामीलाई किन अरूले अस्वीकार गर्छन् कि भन्ने कुराले यति धेरै सताउँछ त?
यसको कारण पनि हाम्रो भित्री खोक्रोपन नै हो। भित्री खोक्रोपन? हो। स्रोतका अनुसार यो अस्वीकार्यताको डर यसकारण हुन्छ किनभने हामीले आफ्नो भित्री मूल्य अझै फेला पारेका हुँदैनौँ।
अझै प्रश्न पार्नुहोस् न।
यसलाई यसरी बुझौँ, यदि कसैलाई आफ्नो वास्तविक मूल्य पूर्ण रूपमा थाहा छ भने बाहिरको कसैले तिमी काम लाग्दैनौ वा मलाई तिमी मन पर्दैन भन्नेमा उसलाई केही फरक पर्दैन नि।
किनभने उसलाई त आफ्नो महत्व थाहा छ।
एकदम, किनभने उसको आत्मसम्मान उसको आफ्नै हातमा छ।
तर हाम्रो सन्दर्भमा त त्यस्तो हुँदैन नि।
चाहन्छ।
अनि अरूले नभरिदिँदा डर पैदा हुन्छ।
हो, यस्तो अवस्थामा अरूको अस्वीकार्यताले उसलाई भित्रैदेखि भत्काइदिन्छ।
यी तीनवटै उदाहरणहरू सुन्दा त एउटा साझा धागो भेटिन्छ नि, होइन?
हजुर, के पाउनुभयो त साझा कुरा?
जागिरको अन्तर्वार्ता होस्, प्रेम सम्बन्ध होस् वा अस्वीकार्यताको डर होस्, यी सबैले हामी अरूमाथि कति धेरै निर्भर छौँ भन्ने कुरा नै देखाइरहेका छन्।
एकदम सही विश्लेषण। यी तीनवटै उदाहरणहरूले एउटै कुरालाई पुष्टि गर्छन्। डरले सधैँ हाम्रो आन्तरिक परनिर्भरता देखाउँछ।
आन्तरिक परनिर्भरता।
हो, यसले हामीलाई ऐना देखाउँछ र भन्छ, हेर, तिमी अझै पनि संसारको वैशाखी टेकेर हिँडिरहेका छौ।
संसारको वैशाखी, साँचो हो।
चाहे त्यो अन्तर्वार्तामा जागिर दिने मान्छे होस्, चाहे सम्बन्धमा रहेको पार्टनर होस् वा समाजका अन्य व्यक्तिहरू हुन्, हामीले आफ्नो खुसी, आफ्नो पहिचान र आत्मसम्मानको साँचो उनीहरूको हातमा दिएका छौँ।
भनेपछि साँचो त हामी आफैसँग हुनुपर्ने नि त।
हो नि, जबसम्म हामी आफ्नै धरातलमा बलियोसँग उभिन सक्दैनौँ, जबसम्म हामी आफ्नो साँचो आफै राख्दैनौँ, यी डरहरूले हामीलाई छोड्ने छैनन्।
साँच्ची नै, हामी त डरबाट भाग्न मात्र खोजिरहेका हुन्छौँ।
तर यहाँ बिर्सन नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी डरहरू नराम्रा होइनन्।
नराम्रा होइनन्?
होइनन् नि। यिनीहरूले त केवल हाम्रो त्यो परनिर्भरताको सत्यलाई प्रकाशमा ल्याउने काम मात्र गरेका हुन्।
ए, भनेपछि यिनीहरू त हाम्रो फाइदाको लागि पो आएका रहेछन्।
एकदम। यिनीहरू त हाम्रो लागि वरदान हुन्, यदि हामीले यिनको भाषा बुझ्न सक्यौँ भने।
त्यसो भए यी सबैको अर्थ के हो त? सिद्धान्त पनि बुझियो, हाम्रो दैनिक जीवनका उदाहरणहरूमा यसले कसरी काम गर्छ भन्ने पनि हेरियो।
हजुर।
तर अब मुख्य कुरा आउँछ यसको प्रयोगको। एउटा सामान्य मानिसले बिहान उठेर अफिस जाँदा वा कसैसँग बोल्दा जब उसलाई अचानक डर लाग्छ, त्यो डरलाई कसरी सम्बोधन गर्ने?
यो सबैभन्दा ठूलो कुरा हो।
स्रोतले यसको लागि पनि धेरै स्पष्ट र व्यवहारिक निर्देशन दिएको छ नि, होइन र?
पक्कै पनि। स्रोतले यसको समाधान धेरै सरल तर क्रान्तिकारी रूपमा दिएको छ।
के छ त समाधान?
स्रोत भन्छ, डरलाई बेवास्ता नगर्नुहोस्, यसलाई प्रयोग गर्नुहोस्।
प्रयोग गर्नुहोस्।
हो नि। सामान्यतया हामी डर लाग्ने बित्तिकै मोबाइल चलाउन थाल्छौँ, गीत सुन्छौँ वा अरू नै काममा ध्यान मोड्न खोज्छौँ नि।
एकदम सही। हामी त झन् तर्किएर हिँड्न खोज्छौँ।
डरलाई ढोका बन्द गरेर बाहिर राख्न खोज्नु नै हाम्रो सबैभन्दा ठूलो गल्ती हो। स्रोतले भने जस्तै डरलाई भित्र आउन दिनुपर्छ।
भित्र आउन दिनुपर्छ?
हजुर, त्यससँगै बस्नुपर्छ र त्यसलाई सिधै प्रश्न गर्नुपर्छ, तिमी मलाई के देखाउन यहाँ आएका हौ भनेर।
तिमी मलाई के देखाउन यहाँ आएका हौ? आहा।
हो, यो एउटा प्रश्नले नै जादुको काम गर्छ। जब हामी डरबाट भाग्नुको सट्टा त्यसको अगाडि उभिएर यो प्रश्न सोध्छौं, तब डरको रूप नै परिवर्तन हुन्छ।
कसरी परिवर्तन हुन्छ?
त्यो हामीलाई तर्साउने राक्षसबाट रूपान्तरित भएर एउटा शिक्षक वा मार्गदर्शक बन्छ। हामीले बुझ्नुपर्छ कि डरले हाम्रो ध्यानाकर्षण गरिरहेको छ।
एकदम।
हामीले आफूलाई सोध्नुपर्छ, मेरो कुन कुरा झुटो छ, मेरो कुन मान्यता नाजुक वा भङ्गुर छ र कुन कुरालाई अब मैले देखेर छोडिदिनु आवश्यक छ।
यहाँनिर मलाई यो लेखको एउटा अत्यन्तै शक्तिशाली भनाइ याद आयो है।
कुन भनाइ?
जसले सायद जो कोहीलाई पनि गहिरो सोचमा धकेल्छ। त्यहाँ भनिएको छ, आफूलाई सुपरम्यान जस्तो देखाउने मान्छे पनि काम्छ र त्यो काम्नु भनेको सत्यले ढोका ढकढकाउनु हो।
आहा, असाध्यै सुन्दर विचार हो यो।
हो नि, हामी बाहिर जतिसुकै बलियो, सफल वा कहिल्यै नडराउने नाटक गरौँ, भित्र कतै न कतै कुनै क्षणमा हामी सबै कापिरहेका हुन्छौँ।
एकदमै मानवीय स्वभाव हो यो।
र त्यो काम्नु कमजोरी होइन रहेछ, त्यो त सत्यले भित्र प्रवेश गर्न खोजेको संकेत पो रहेछ। डरको भित्री तहमा सधैँ कुनै न कुनै भ्रम लुकेको हुन्छ भनिन्छ नि, यसलाई कसरी बुझ्ने?
यो भनाइले मानव मनोविज्ञानको सबैभन्दा गहिरो सत्यलाई छोएको छ नि।
कसरी?
जसले आफूलाई कहिल्यै नडराउने सुपरम्यान सम्झन्छ, ऊ वास्तवमा सत्यदेखि सबैभन्दा धेरै भागिरहेको हुन्छ। सत्यलाई स्वीकार गर्न धेरै साहस चाहिन्छ।
हो, पक्कै पनि।
जब शरीर वा मन काम्छ, त्यो भनेको हाम्रो पुरानो झुटो पहिचान भत्किन लागेको संकेत हो। सोच्नुहोस् त, सत्यले ढोका ढकढकाउँदा हामीले बनाएको त्यो झुटो घरको जग त हल्लिन्छ नै नि।
एकदम हल्लिन्छ।
तर हामी त्यो हल्लिएको देखेर डराउँछौँ र ढोका झन बलियोसँग बन्द गर्छौँ।
अनि यदि हामीले त्यो ढोका खोल्यौँ भने नि?
यदि हामीले त्यो ढोका खोल्ने साहस गर्यौँ भने हामीले देख्नेछौँ कि डरको पछाडि जहिले पनि कुनै न कुनै भ्रम उभिएको हुन्छ।
कस्तो खालको भ्रम?
जस्तै, म सबैभन्दा जान्ने हुँ भन्ने भ्रम वा फलानो मान्छे बिना म बाँच्नै सक्दिनँ भन्ने भ्रम।
ओहो, यस्ता भ्रमहरू पो?
हो नि। त्यो कमाईलाई स्वीकार गर्दा मात्र हामीले त्यो भ्रमलाई चिन्न र त्यसलाई सधैँका लागि विदा गर्न सक्छौँ। अनि मात्र वास्तविक स्वतन्त्रता सुरु हुन्छ।
साँच्चै नै आजका यी कुराहरू सुन्दा दिमागका धेरै बन्द ढोकाहरू खुलेको जस्तो महसुस भइरहेको छ मलाई त।
मलाई पनि त्यस्तै लागिरहेको छ।
आजको यस गहिरो अध्ययनबाट हामीले प्राप्त गरेका मुख्य शिक्षाहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा एकदमै स्पष्ट र नयाँ चित्र बन्छ क्या।
हजुर।
डर हामीले सोचे जस्तो शत्रु होइन रहेछ। डर त एउटा यस्तो सफा ऐना रहेछ जसले हाम्रो नक्कली आवरणलाई च्यातेर हाम्रा भित्री कमजोरीहरूलाई देखाइदिन्छ।
एकदम सही निष्कर्ष।
हामीले वर्षौंदेखि अरूको देखासिकी गरेर निर्माण गरेको झुटो मलाई डरले चुनौती दिन्छ। यो ज्ञान हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यसले हामीलाई अरूलाई दोष दिनुको सट्टा आत्ममूल्याङ्कन गर्न मद्दत गर्छ नि।
हो नि।
अर्को पटक जब हामीलाई कुनै कुरादेखि डर लाग्छ, हामीले बाहिरको परिस्थितिलाई गाली गर्नुको सट्टा एकछिन शान्त भएर आफ्नो भित्र हेर्न सक्छौँ र सोध्न सक्छौँ, मेरो भित्रको कुन कमजोर वा झुटो हिस्साले गर्दा म यो परिस्थितिसँग डराइरहेको छु?
हो, यही नै मुख्य कुरा हो।
यसरी हेर्दा त डर एउटा अद्भुत उपहार पो रहेछ जसले हामीलाई आफैसँग चिनजान गराउँछ।
हजुर, यो निष्कर्ष एकदमै सठिक छ। तर म यहाँ के थप्न चाहन्छु भने ज्ञानको महत्त्व तब मात्र हुन्छ जब त्यसलाई बुझेर व्यवहारमा लागू गरिन्छ नि।
एकदम साँचो कुरा।
यदि हामीले यो कुरा आज सुन्यौं, आहा कति राम्रो कुरा भन्यो, तर भोलिदेखि फेरि पुरानै तरिकाले डरबाट भाग्न थाल्यौं भने यसले कुनै परिवर्तन ल्याउँदैन।
हो, व्यवहारमा नल्याएसम्म केही हुँदैन।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ कि हामी सधैँ आफ्नो झुटो र उधारो पहिचानलाई जोगाउन आफ्नो पुरै ऊर्जा खर्च गरिरहने कि डरलाई मार्गदर्शक बनाएर सत्यको बाटोमा हिँड्ने?
हो नि, एउटा बाटो त रोज्नै पर्छ।
सत्यलाई स्वीकार गर्न पक्कै पनि असहज हुन्छ। जब आफ्नै कमजोरीहरू छताछुल हुन्छन्, त्यहाँ पीडा पनि हुन सक्छ।
पीडा त हुन्छ नि आफ्नो कमी कमजोरी देख्दा।
तर त्यो असहजता र पीडा नै वास्तविक र दिगो शान्तिको पहिलो खुड्किलो हो। डरले देखाएको बाटो हिँड्नु भनेको आफ्नै असुरक्षाहरूको सिधै सामना गर्नु हो।
र अन्त्यमा त्यो झुठो आवरण हटाएर साँचो अर्थमा आफैलाई भेट्नु हो नि, होइन?
एकदम सही भन्नुभयो।
कति राम्रो विचार। हामी बिस्तारै यो विषयको अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
तर आजको यो अध्ययनले सिकाएको कुराको आधारमा हामी एउटा यस्तो नयाँ र गहिरो प्रश्न विचार गर्न सक्छौँ जसले हाम्रो सोच्ने दायरा अझै धेरै फराकिलो बनाउन सक्छ।
पक्कै पनि।
स्रोतमा सिधै त यो कुरा लेखिएको छैन, तर यसले त्यसतर्फ पक्कै पनि इसारा गर्छ नि।
कस्तो इसारा?
सोचौँ त, यदि हामीले महसुस गर्ने हरेक डर, चाहे त्यो जतिसुकै सानो होस् वा ठूलो, केवल हाम्रो आफ्नै पहिचानको बारेमा रहेको कुनै नपरीक्षित भ्रम मात्र हो भने, हामीले हाम्रा हरेक डरहरूलाई यसरी नै व्यवस्थित रूपमा प्रश्न गर्न थाल्यौँ भने हाम्रो म को हुँ भन्ने सम्पूर्ण बुझाइको अवस्था के होला?
ओहो, यो त निकै गहिरो प्रश्न भयो।
हो नि, यदि हामीले एक एक गर्दै आफ्ना सबै डरहरूलाई केलायौँ र ती भित्र लुकेका भ्रमहरूलाई छोड्दै गयौँ भने के हामीले आफूलाई जुन रूपमा चिनेका छौँ त्यो पुरानो म पूर्ण रूपमा हराएर जाला त?
साँच्चै नै सोच्न बाध्य बनाउने कुरा।
र यदि त्यो पुरानो म साँच्चै नै हरायो भने त्यसपछि त्यहाँ कुन चाहिँ बिल्कुलै नयाँ यथार्थ बाँकी रहला त?
एकदमै चिन्तन मनन गर्न योग्य प्रश्न छोड्नुभयो।
ज्ञानको खोजी र आफैलाई बुझ्ने यो गहिरो अध्ययनको यात्रा यस्तै प्रश्नहरूका साथ निरन्तर जारी रहनेछ। आजको यो गहिरो अध्ययन हामी यहीँ सक्नेछौँ।
हजुर, एकदम रमाइलो भयो आजको कुराकानी।
अर्को पटक फेरि यस्तै रोचक र जीवनोपयोगी विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।
नमस्कार।